त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सौर्यको जहाज दुर्घटना भएको छ। आज बिहान 11:11 पोखरा उड्ने क्रममा जहाज दुर्घटना भएको हो। दुर्घटनामा परेका 19 जना मध्ये 18 जनाको निधन भएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार 18 जनाको शव निकालिएको छ। दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सका पाइलट मनिष साक्यको भने जीवित उद्धार गरिएको छ। उनलाई उपचारको लागि केएमसी अस्पताल लगिएको छ। दुर्घटनामा परेको जहाजमा सबै सौर्य एयरलाइन्सकै कर्मचारी रहेको प्रहरीले जनाएको छ। जहाज रनवे दुईतर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको विमानस्थलले जनाएको छ। दुर्घटना भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। विमानस्थलबाट हुने उडान अवतरण सबै बन्द भएको पनि विमानस्थलले जनाएको छ। उद्धारको काम नसकिएसम्म विमानस्थल नखुल्ने भएकाले दर्जनौं उडान अवतरण प्रभावित भएका छन्। आन्तरिक जहाजहरूलाई सम्बन्धित विमानस्थलमै रोकिएको छ भने अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट गरिएको छ। जहाजबाट धुवाँ आएको देखिएपछि अग्नि नियन्त्रक प्रहरी र नेपाली सेना परिचालन गरिएको थियो। दर्शकवृन्द, आज बिहानै 11:11 समयमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको विमान त्रिभुवन विमानस्थलमै दुर्घटना भएको हो। विमानमा आगो लागेको दृश्य र त्यसपछि नेपाल प्रहरी लगायत अग्नि नियन्त्रकको टोलीले आगो नियन्त्रणमा लिने क्रमको यो दृश्य हामीले यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। नेपालमा प्राय जसो दुर्घटनाका घटनाहरू सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय जगतमा हवाई उडानको लागि नेपाल असुरक्षित रहेको भन्ने प्रश्न उठ्ने गर्छ। आइकाओको एउटा उसको मापदण्डभित्र र कालो सूचीभित्र र उसले जसरी हवाई क्षेत्रमा नेपालको आकाश असुरक्षित भनेको छ त्योबाट बाहिर निक्लिने पटक पटक प्रयास नेपालको रहे पनि फेरि आज अर्को एउटा विमान दुर्घटना भएको छ। विमान उड्ने क्रममै दुर्घटना हुनु यो आफैमा निकै नै दुखद घटना आज बिहानै हुन गएको छ। हामीले यहाँहरूलाई पल पलको अपडेट गराइरहेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै आन्तरिकतर्फको उडानको क्रममा आज सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। जम्मा विमानमा 19 जना यात्रु रहेको र 19 जना यात्रु सबै सौर्य एयरलाइन्सकै कर्मचारी रहेको भन्ने पनि जानकारी प्राप्त भएको छ। र विमानका क्याप्टन मनिष साक्य भने उनको जीवितै उद्धार गरिएको र उपचारको लागि केएमसी अस्पताल भर्ना गरिएको जानकारी प्राप्त भएको छ। दुर्घटना ग्रस्त जुन विमान छ, दुर्घटना भएको विमान इन्जिनको त्यसको परीक्षणकै लागि, इन्जिन परीक्षणकै लागि नियमित चेक जाँचको लागि नै पोखरा लैजाने क्रममा रहेको भन्ने पनि जानकारी प्राप्त भएको छ। यसै हिसाबले विमानमा सबै जति पनि सवार थिए सौर्य एयरलाइन्सकै कर्मचारी रहेको यो विमान दुर्घटना सँगसँगै सौर्य एयरलाइन्स सञ्चालनका कर्मचारीहरूलाई पनि दुर्घटनामा सौर्य एयरलाइन्स कम्पनीले गुमाएको स्थिति रहेको छ। र देशमा जति पनि एकपछि अर्को विमान दुर्घटनाका घटनाहरू आउँछन् यसले नेपालको हवाई सुरक्षामाथि पनि प्रश्न उठ्ने गर्छ। तर आजको विमान दुर्घटनाको यो परिदृश्य अलि फरक पनि देखिएको छ। काठमाडौँबाट पोखराको लागि उडान हुने बित्तिकै तुरुन्तै प्लेन क्र्यास भएको भन्ने खबर प्राप्त भएको छ। र यो कसरी दुर्घटना भयो यसका थप अनुसन्धानको क्रमसँगै यसको अवस्थाहरूको बारेमा बाहिर खबर आउनेछ। तर अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने पाइलटको पनि उपचार जारी रहेको कारण पाइलटको स्वास्थ्यमा सुधार भएपछि पनि थप यस दुर्घटनाका कारणहरू खुल्दै जालान् अनि जानकारीहरू पनि प्राप्त हुँदै जाला। तर यस किसिमको इन्जिन परीक्षण गर्न लाने क्रममा थियो भने यो विमानको अवस्था के थियो भन्ने एउटा प्रश्न पनि उठ्न सक्छ। र अर्को नियमित इन्जिनको परीक्षण मात्रै भएको हिसाबले कुनै जोखिम नभएकैले सायद सौर्य एयरलाइन्ससँग रहेका कर्मचारीहरू नै पोखराको उडानमा रहेका थिए भन्ने पनि अर्को एउटा महत्त्वपूर्ण विषय रहेको छ। आज बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। हामीले त्यही अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराएका छौँ। बिहान 11:11 समयमा विमान दुर्घटना भएको भन्ने जानकारी प्राप्त भएको छ। र विमान दुर्घटना भएको स्थलमा दुर्घटना पश्चात लगतै गृहमन्त्री रमेश लेखक पनि घटनास्थलमा पुगेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली केही बेरमै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घटनाको स्थितिको बारेमा बुझ्न र त्यहाँ निरीक्षण गर्नका लागि जाने भन्ने सूचना पनि हामीलाई प्राप्त भएको छ। एउटा यो दुखद घटना आज बिहानै घटेको छ। सौर्य एयरलाइन्सको 9N AME CRJ 200 विमान दुर्घटना भएको छ। धावन मार्ग छाड्ने क्रममा नै विमान ठोकिएको भन्ने जानकारी प्राप्त भएको छ र यो विमानस्थलमै विमान दुर्घटना भएको छ र विमानस्थल जुन स्थलमा दुर्घटना भएको छ आम सर्वसाधारणहरूले त्यहाँ दुर्घटना हुँदा विमानमा आगो लाग्ने क्रममा अथवा भनौँ विमानबाट धुवाको मुस्लो जसरी निस्किएको थियो त्यो दृश्यहरू सहजै हात हातमा मोबाइल हुने कारणले पनि कैद गरेको र सामाजिक सञ्जालभरि नै आज यो दुखद बिहानको विमान दुर्घटनाको खबर सबै माझ पुगिसकेको अवस्था हो। सबैले त्यहाँको सूचना लिने र त्यहाँका दृश्यहरू छायाङ्कन गरेर सामाजिक सञ्जालमा पनि सम्प्रेषण गरेको देखिन्छ। निकै कहाली लाग्दो स्थिति, निकै डरलाग्दो स्थिति, त्यो आगोको राप, धुवाको मुस्लो, त्यहाँ सवारीमा जो प्लेनमा सवार थिए उनीहरूको अवस्था र उनीहरूको जसरी मृत्युवरण गरे त्यो निकै कल्पना गर्न नसकिने विषयवस्तु नै भएको छ यो विमान दुर्घटना र विमान आग लागेको विषय। यति बेला हाम्रा टिभी जर्नलिस्ट अलिसा अर्याल हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाँ सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको थियो त्यस स्थलमै हुनुहुन्छ। अलिसा, पछिल्लो अपडेट के छ? अहिलेसम्म हामीले जानकारी प्राप्त गरे अनुसार 19 जना सवार विमानबाट 18 जनाको शव निकालिएको भनिएको छ। सबैको शव निकालिसकेको, सबैको मृत्यु भइसकेको यो आधिकारिक रूपमा नै डाटा हो के छ? थप जानकारी गराइदिनुहोस् न।
सुषमा, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ र जहाँ सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको थियो। Call sign 9N AME call sign भएको जहाज बिहान 10:05 फ्लाइट टाइम रहेको थियो भने काठमाडौँबाट पोखरा सबै सौर्य एयरलाइन्सकै कर्मचारी लिएर उडेको विमान दुर्घटनाग्रस्त भएको स्थलमा हामी रहेका छौँ र अहिलेसम्म नागरिक उड्डयन प्राधिकरणले पनि 19 जना 18 जनाको शव निकालेको भनेर हामीलाई जानकारी गराएको छ भने एकजना पाइलट जो एमआर शाक्य जो पाइलट थियो उहाँलाई चाहिँ उद्धार गरिएको भनेर हामीले जानकारी पाएका छौँ। र अहिले हामी जुन स्थलमा छौँ त्यहाँबाट हामीले ककपिट जहाँ तोकिएको कन्टेनर त्यहाँ हामीले यहाँबाट देखिरहेका छौँ भने ककपिट तोकिएको स्थानमा चाहिँ अहिले उद्धारको कार्य भइरहेको छ र जति पनि सामानहरू भित्र छिरेका थिए ककपिटको साइड चाहिँ अहिले निकाल्ने काम हामीले घटनास्थलमा भएको देखिरहेका छौँ। र यहाँ गृहमन्त्री रमेश लेखक पनि आएर फर्किसक्नु भएको छ घटनास्थलको विवरण लिएर र अहिले नेपाली सेना, सशस्त्र प्रहरी र त्यसै गरी आर्मीको संयुक्त टोलीले यहाँ उद्धारको कार्य गरिरहेको छ।
अलिसा, दुर्घटना भएपछि अनेक किसिमका अड्कलबाजीहरू हुन्छन्। यद्यपि दुर्घटना के कारणले भयो भन्ने प्रश्न सबैको मनमा उब्जिनु स्वाभाविक पनि हो। त्यहाँको यो घटनाक्रम र त्यहाँ तपाईँले धेरैजनासँग भेट्नु पनि भयो होला। दुर्घटना के कति कारणले भयो भन्ने किसिमका अनुमानहरू गरिएको छ, के तपाईँले बुझ्ने मौका पाउनुभयो?
सुषमा, पक्कै पनि विमान दुर्घटना भइसके पछाडि चाहिँ अनेक खालका टिका टिप्पणी हुन्छन् यहाँले भनेको जस्तै र मैले यहाँ भर्खरै कुरा पनि गरेको थिएँ जो एभिएसन इन्जिनियरिङ हुनुहुन्छ र उहाँ एभिएसनसँग लामो समयसँग जोडिनु भएको थियो। उहाँले यसै भन्न सकिन्छ त भन्नुभएको छैन, तर पनि टेक अफको टाइम चाहिँ एकदमै क्रुसल हुने भएका कारणले गर्दाखेरि चाहिँ टेक अफको समयमा विमान हल्लिएर तल ठोकिएको भनेर भनिएको छ भने ठ्याक्कै त्यो विमान हल्लिँदा टेक अफ गरेर माथि अलिकति आकाशमा गइसके पछाडि जमिन छोडिसके पछाडि चाहिँ टेक्निकल इरर हुन सक्ने र पाइलटको कन्ट्रोलमा नआएका कारणले गर्दाखेरि चाहिँ जहाज दुर्घटना भएको हुन सक्ने भनेर अनुमान गरेको छ। यद्यपि त्यही कारण हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन, तर विभिन्न कारणहरू जस्तै टेक्निकल इरर, जहाजमा भएका केही कमी कमजोरी पनि हुन सक्ने भनेर अनुमान गरिएको छ भने विशेष गरेर पाइलटको बिचमा केही कोअर्डिनेसनको पनि कमी भयो कि भन्ने पनि अनुमान छ र त्योभन्दा बढी चाहिँ टेक अफको समय एकदमै क्रुसल हुने र त्यो समयमा चाहिँ विमान हल्लिने बित्तिकै त्यसलाई आफ्नो कन्ट्रोलमा गर्न सकेन भने चाहिँ दुर्घटना हुने भनेर विभिन्न अध्ययनहरूले पनि देखाएको भनेर मैले जानकारी पाएको छु।
हजुर, तपाईँले सम्भावित कारणहरू बताउनुभयो त्यहाँ तपाईँले बुझेको आधारमा र यो दुर्घटनाको क्रममा पाइलटलाई भने जीवितै उद्धार गर्न सकिएको छ, उनको उपचार केएमसी हस्पिटलमा भइराखेको जानकारी पनि प्राप्त भएको छ। विमान जहाँ दुर्घटना भएको थियो त्यही स्थलबाट पाइलटलाई निकालिएको हो कि केही पर उहाँलाई भेटिएको हो, केही छ तपाईँलाई त्यसको अपडेट अलिसा?
पक्कै पनि सुषमा, यो विमानको जुन भागहरू छ त्यो चाहिँ दुईटा भागमा विभाजित भएको छ।
ककपिटको साइड चाहिँ ठ्याक्कै रनवेबाट तल जुन खोज छ त्यो खोजमा परेको कन्टेनरमा ठोकिएको छ भने बाँकीको पुच्छर ककपिटबाट पछाडिको जुन पुच्छरको साइड चाहिँ अलिकति तल मेन रोड सडककै छेउमा गएर ठोकिएको छ। र जुन आगलागी जहाँ भएको थियो आगलागी चाहिँ पुच्छरको साइडमा भएको कारणले गर्दाखेरि त्यो सडकबाट अलिकति तल छ र ककपिटको साइडमा चाहिँ अलिकति आगलागी नभएको कारण र ककपिट ठोकिएर उछिटेका कारणले गर्दाखेरि चाहिँ पाइलटलाई माथिबाटै उद्धार गरिएको र मैले तल मेडिकल टिमहरूसँग पनि कुराकानी गरेको थिएँ र उहाँले चाहिँ पाइलट चाहिँ बोल्ने अवस्थामै उद्धार गरिएको भनेर उहाँले मलाई जानकारी गराउनु भएको थियो। र ककपिट माथि ठोकिएका कारणले गर्दाखेरि पाइलट चाहिँ सकुशल उद्धार हुन सक्यो चाँडै र विमान चाहिँ तल बाँकी भाग चाहिँ तल ठोकिएर आगो लागिसकेका कारणले गर्दाखेरि चाहिँ त्यो ठुलो दुर्घटना।
अलिसा, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, तपाईँले पाइलटको अवस्थाको बारेमा बताउनु भयो, जस्तो फ्लाइटको क्रममा को पाइलट लगायत एयर होस्टेस पनि हुने, अब यो त इन्जिन परीक्षणको लागि पोखरा लैजान लागेको भन्ने हिसाबले त्यहाँ कर्मचारीहरू पनि भएको अवस्था, कर्मचारीहरू को को थिए भन्ने कुरा सौर्य एयरलाइन्ससँग त्यसको डाटा पनि होला। त्यहाँ भेटिएका शवहरू पहिचान हुने र यिनै व्यक्तिको शव हो भनेर चिन्ने स्थिति छ कि छैन, कस्तो अवस्थामा शवहरू भेटिएका छन् त्यो केही भन्न सक्नुहुन्छ?
पक्कै पनि हामीले जहाँ तल आगलागी भएको स्थानमा हामी थियौँ अघि नै, हामीले त्यहाँ देखिरहँदाखेरि चाहिँ मुसुल्का उठाउने काम प्रहरीले गरिरहेको थियो र त्यहाँ सम्पूर्ण रूपमा चाहिँ आगलागी भएर विमान नै ध्वस्त भएको अवस्थामा सब पहिचान हुन सक्ने आधारहरू त्यति हामीले देखेनौँ। तर यद्यपि जहाँ माथि ककपिटमा चाहिँ ठोकिएको छ त्यहाँ चाहिँ कम क्षति आगलागी नभएको कारणले गर्दाखेरि यहाँ माथि चाहिँ अलिक सम्भावना देखिन्छ र सबै यहाँले भन्नुभयो जस्तै सबै सौर्य एयरलाइन्सकै स्टाफहरू नै रहेका छन् र 19 जनामा एकजना चाहिँ महिला र त्यसबाहेकका चाहिँ पुरुषको लिस्ट पनि हामीले पाएका छौँ र अहिले मुसुल्का उठाउने काम भइरहेको छ, त्यस पछाडि सब पहिचानका कामहरू यहाँबाट अगाडि बढ्ला।
हजुर अलिसा, विमानस्थल जहाँ दुर्घटना भएको थियो त्यो ठाउँको बारेमा पनि थोरै बताइदिनुहोस्, किनभने त्यहाँ भिडभाड हामीले अत्यधिक देखिरहेका छौँ। सहरमा जहाँ नियमित रूपमा यातायातका साधनहरू चल्छन्, मानिसको भिडभाड हुन्छ, त्यो नजिकै दुर्घटना भएको जस्तो दृश्य पनि देखिन्छ। त्यहाँ माटोका थुप्राहरू, फोहोरको थुप्रो जस्तो पनि देखिन्छ। त्यहाँको वस्तुस्थिति बताइदिन सक्नुहुन्छ? त्यहाँ उद्धार गर्नको लागि कति समय लाग्यो होला? उद्धार टोलीलाई पुग्न केही कठिनाइ हुने किसिमको ठाउँ थियो कि सहजै पुग्न सक्ने ठाउँ थियो, बताइदिनुहोस् न त्यो पनि।
पक्कै पनि सुषमा, हामी जहाँ अहिले जुन स्थानमा म छु त्यो चाहिँ रनवेको ठ्याक्कै अगाडिपट्टि जोडिएकै भागमा म छु, 02 रनवेसँग जोडिएको भागमा हामी अहिले रहेका छौँ र रनवे 02बाट विमान तल खसेको छ र यहाँले भन्नुभयो पक्कै पनि यहाँ भिडभाड एकदमै छ, हामीले पनि देखिरहेका छौँ। यहाँ अघि हामीले दृश्यमा पनि देखायौँ, अहिले पनि हामी प्रत्यक्ष यहाँ भइरहँदाखेरि पनि बस्तीको नजिकै विमानस्थल रहेको, अन्तर्राष्ट्रिय विमानस्थल रहेको र त्यसमा पनि सँगै दुर्घटना भएका कारणले गर्दाखेरि चाहिँ यो भिडभाडहरू रहेको छ। र जस्तै हामीले थोरै दृष्टान्तमा यहाँलाई किनकि अत्याधिक भिडका कारणले गर्दाखेरि पनि उद्धार चाँडो हुन सकेको थिएन। तर यहाँ चाहिँ भिड त छ तर पनि उद्धारको प्रयास चाहिँ भइरहेको छ। मानिसहरू चाहिँ ठ्याक्कै दुर्घटनास्थलमा आउन सक्ने सम्भावना चाहिँ छैन। तर यहाँ के चाहिँ भएको भनेर हामीले अनुमान चाहिँ गरेका छौँ अथवा के देख्न सकिन्छ भन्दाखेरि जुन सडकको सँगै चाहिँ नाली रहेको र त्यो नालीबाट यता जुन दुर्घटनास्थलमा आउँदाखेरि जहाँनिर यो चौर छ त्यो चौरमा पुग्नलाई चाहिँ जस्तै एम्बुलेन्स अनि लगायत अन्य अलिकति कठिनाइ भएको छ, किनकि त्यहाँ पानीको लागि ठुलो नाली बनाइएको छ, त्यो नालीमा कुनै पनि स्ल्याबहरू हालिएको छैन र त्योभन्दा अलिकति अगाडि गोठाटार साइडमा त्यो ऱ्याडर जहाँ छ त्यो ऱ्याडरको साइड गेट नखुलिँदाखेरि चाहिँ यहाँ उद्धारमा अलिकति ढिलाइ भएको भन्ने अनुमान गर्न सक्ने अवस्था चाहिँ छ। र जहाँ अहिले यहाँले भन्नुभयो जस्तै दुर्घटना स्थल छ जहाँ अहिले यहाँ रनवेको काम पनि भइरहेको छ र यहाँ अन्य विमानस्थलका अन्य संरचनाहरू निर्माण गर्ने कारणले गर्दाखेरि पनि यहाँ माटाका टुक्राहरू देख्न सकिन्छ। तर मानिसहरू चाहिँ जो सर्वसाधारण छ उहाँहरू चाहिँ आफ्नै क्षेत्रमा आफ्नै घरबाट हेरिरहनु भएको छ भने जहाँ दुर्घटना भएको छ त्यहाँसम्म चाहिँ सर्वसाधारणहरूको पहुँच चाहिँ छैन।
हजुर, जहाँ विमान दुर्घटना भएको छ त्यहाँ सेतो हामीले ढिस्को देख्छौँ, खासमा त्यो कुनै सिमेन्टको ढिस्को हो अथवा निर्माण क्रममा भत्काइएको केही त्यसको सिमेन्टको केही सामग्रीहरू हो, के हो खासमा अलिसा, केमा ठोकिएको जस्तो देखिन्छ?
अहिले हामीले यहाँ देखिरहँदाखेरि चाहिँ त्यो एउटा कन्टेनर छ, सेतो कलरको लामो कन्टेनर, त्यो कन्टेनर छ र कन्टेनरको साइडमा चाहिँ जस्ताले बारिएका केही जस्ताहरू देख्न सकिन्छ र कन्टेनरमा पहिला ठोकिएर भित्तामा ठोकिएर तल खसिसके पछाडि किनकि त्यहाँ जुन त्यहाँ घाँसहरू छ त्यो घाँसहरू पनि सबै धस्लेको हामीले देखिरहेका छौँ र त्यो घाँसमा धस्लेर कन्टेनरमा ठोकिएको हामीले अहिले अनुमान गर्न सकिन्छ।
हजुर
माथि आकाशबाट ब्यालेन्स भइसके पछाडि पहिला ककपिटको पार्ट चाहिँ त्यो ड्रम जस्तोमा जहाँ कन्टेनर छ त्यहाँ ठोकिएको अनुमान गर्न सकिन्छ अहिले यहीँ घटनास्थलमा भइरहँदाखेरि।
हजुर अलिसा, गृहमन्त्री रमेश लेखक पनि घटनास्थलमा पुग्नेको, त्यहाँको जानकारी लिएको भन्ने पनि सूचना प्राप्त भएको छ। त्यहाँ पुगिसकेको हो वा होइन, अथवा प्रधानमन्त्रीको पनि त्यहाँ निरीक्षण गर्न जाने कार्यसूची भन्ने थाहा पाइयो, तपाईँलाई के छ जानकारी?
पक्कै पनि अहिले यहाँ हामीले सुरक्षाकर्मीहरू देखिरहेका छौँ र विभिन्न जनप्रतिनिधिहरू पनि यहाँ आउनुभएको थियो, जुन क्षेत्रका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू बिहानै यहाँ घटनास्थलमा आएर निरीक्षण गर्नुभएको थियो र रमेश लेखक पनि आउनुभएको छ र त्यसै गरी अन्य सङ्घीय सांसद, सङ्घीय संसदका अन्य प्रतिनिधिहरू पनि हामीले यहाँ देखिरहेका छौँ। उहाँहरू आउने क्रम भने जारी छ र घटनास्थलमा भएका के हो विवरण सङ्कलन उहाँले गरिरहनु भएको छ भने उद्धारको कार्य पनि यहाँ अहिले जारी छ।
हजुर, तपाईँसँग हामी फेरि जोडिनेछौँ अलिसा। हाम्रो टिभी जर्नलिस्ट अलिसा अर्याल हामीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, जहाँ आज बिहान 11 बजेर 11 मिनट जाँदाखेरि सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। सौर्य एयरलाइन्सको उक्त विमानमा 19 जना सवार रहेका थिए। एकजना पाइलटको भने जीवितै उद्धार गरिएको छ, उपचार जारी छ र बाँकी 18 जनाको भने शव निकालिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। सौर्य एयरलाइन्सको 9NAME CRJ 200 विमान इन्जिन परीक्षणका लागि पोखरा लैजाने क्रममा दुर्घटना भएको छ र इन्जिन परीक्षण र त्यस क्रममा भएको दुर्घटना र सँगै विमानमा सबै सौर्य एयरलाइन्सका कर्मचारीहरू नै रहेको भन्ने पनि जानकारी प्राप्त भएको छ। यसको विषयमा हामी यहाँलाई थप जानकारी गराउनेछौँ। अहिले विमान दुर्घटनास्थलमा नेपाल आर्मी, सुरक्षा कर्मीहरू र सँगसँगै अग्नि नियन्त्रणको टोली खटिराखेको अवस्था छ र त्यहाँको घटनाक्रमलाई बुझ्नका लागि गृहमन्त्री र प्रधानमन्त्री पनि घटनास्थलमा पुग्ने क्रममा रहेको हामीले जानकारी पनि प्राप्त गरेका छौँ।